भुन्टीको खोजीमा हिँडेका भुपेन्द्र भने भुन्टीलाई खोज्दा खोज्दै भुन्टीको माइती घरसम्म पुगेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रले भने सपनामा आफ्नै भुन्टी माइती घरमा गाई बाख्रा चराइरहेको र म अब माइतीमै बस्छु र अब आफ्नो दुःखहरू गरेर खान्छु भन्दै गरेको सपनामा भुपेन्द्रले देखेका छन्। भुन्टीको खोजीमा हिँडेका भुपेन्द्र भने भुन्टीलाई खोज्दा खोज्दै भुन्टीको माइत घरसम्म पुगेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रले भने सपनामा आफ्नै भुन्टी माइत घरमा गाई बाख्रा चराइरहेको र म अब माइतीमै बसेर अब आफ्नो दुःख गरेर खान्छु भन्दै गरेको सपनामा भुपेन्द्रले देखेका छन्। त्यसपछि भने भुपेन्द्रले पक्कै पनि भुन्टीलाई माइतमा भेटिन्छ भनेर भुन्टीको माइत गएका हुन्छन्। माइत जाने क्रममा भुपेन्द्रले गाउँको सबैजनालाई भुन्टीको बारेमा सोध्दै गएका हुन्छन्, तर कसैले पनि भुन्टी माइतमा भएको कुरा बताउँदैनन्। बिचरा भुपेन्द्र निराश हुन्छन्। त्यसपछि भुपेन्द्रले भुन्टीको माइत घरमा आएर यस्तो कुराहरू देखेका छन् जुन उनले कहिले पनि कल्पना समेत गर्न सक्दैनन्। हो दर्शकवृन्द, जसरी भुपेन्द्रले भुन्टीलाई यति धेरै यातना र पीडाहरू दिए, त्यसैको बदला लिनलाई भुन्टीको बा आमा अनि दिदीले भने भुपेन्द्रमाथि लट्ठी प्रहार गर्नको लागि हातमा लट्ठी बोकेर निस्केका हुन्छन्। जब भुपेन्द्र भुन्टीको माइत पुगेर भुन्टु भनेर बोलाउँछन् तब भने भुन्टीको आमाले भुन्टी यहाँ छैन भनेर हातमा लट्ठी बोकेर उभिएका हुन्छन्। यतिकैमा भुन्टी भाग पनि सकिएको छ। हो दर्शकवृन्द, भुपेन्द्रले पनि भुन्टीमाथि यति धेरै अत्याचार गरेकोले नै गर्दा भुन्टीको आमा बाबा र दिदीले भुपेन्द्रलाई यस्तो व्यवहारहरू गरेका हुन्। भुन्टीलाई जब आफ्नो पोइबुढाको साथको आवश्यकता थियो त्यो बेला भने भुपेन्द्रले भुन्टीलाई घरबाट निकालेर पागलखाना पठाउन लागेका हुन्छन्। त्यही भएर भुन्टीको माइतको सबैजनाले भुपेन्द्रलाई यस्तो व्यवहारहरू गरेका हुन्। दर्शकवृन्द, के अब भुन्टीलाई भुन्टीको आमा बाले अब भुपेन्द्रसँग जान दिन्छन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।